सभामुख देवराज घिमिरेले संसद्का आगामी कार्यक्रमबारे संसदका राजनीतिक दलका प्रमुख सचेतकहरुसँग छलफल गर्नुभएको छ। बिहिबार सभामुख घिमिरेले संसदमा सहभागी राजनीतिक दलका प्रमुख सचेतकहरुसँग संसदका आगामी कार्यक्रमबारे छलफल गर्नुभएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते संसदमा विश्वासको मत लिने र त्यसलाई व्यवस्थित बनाउने बारे छलफल भएको सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँका अनुसार सभामुख घिमिरेले प्रमुख सचेतकहरुसँग 15 गतेसम्म 6, 7 र 8 गते संसद चलाउने, 9, 10 र 11 गते समितिको बैठक चलाउने र 13, 14 र 15 गते पुनः संसद सञ्चालन गर्ने गरी 15 दिने कार्यतालिका बनाएको बताउनुभयो।
बैठकहरू को कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्नका लागि समय कसरी उपलब्ध गराउने, यो विषयमा आज छलफल केन्द्रित रह्यो र हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सभामुख घिमिरेले संसदको कार्यतालिकाका बारेमा छलफल गर्नुभएको बताउनुभयो। उहाँले 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने, 7 गते प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर हुने कार्यतालिका बनाउने बारेमा छलफल भएको बताउनुभयो।
प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि समय माग्नु भएको छ। पर्सि 6 गते विश्वासको मत सम्बन्धी अगाडि बढ्छ। 7 गते हाम्रो नियमावलीको व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ 7 गते अगाडि बढ्छ। यसरी हामीले त्यसैको बारेमा गृह कार्य गऱ्यौँ। अरू नयाँ विषयवस्तु अहिले केही पनि छैन।
उहाँले शुक्रबार कार्यव्यवस्था समितिको बैठक बसेर कार्यतालिका टुङ्ग्याउने र कार्यव्यवस्था समितिको बैठकबाट संसद्का आगामी कार्यक्रम अघि बढाइने पनि बताउनुभयो।